सबैमा हार्दिक नमन गर्दछु। अहिले म नेपाली युवाहरू किन विदेशिनु परिरहेको छ, स्वदेशभित्र रोजगारीका अवसरहरू किन हुन सकिरहेका छैनन्, सो बारेमा आफ्ना धारणाहरू राख्न खोज्दैछु। अहिले दुनियाँ विश्वव्यापीकरणको दुनियाँ हो। एक ठाउँको पुँजी र प्रविधि अर्को ठाउँमा जान्छ, जनशक्तिको ओसार प्रसार हुन्छ, कुरा साँचो हो। तर एउटा राज्यले आफ्ना नागरिकहरूलाई रोजगारीका अवसरहरू मुलुकभित्रै दिने हो भने राज्यहरू बाहिर भौतारिनु पर्दैन। दक्ष जनशक्तिहरू दुनियाँका जुनसुकै कुनामा पनि गएर काम गर्न सक्छन्, तर अदक्ष र दक्ष दुवै खाले जनशक्तिलाई राज्यले आफ्नो मुलुकभित्र रोजगारीका अवसरहरू सिर्जना गर्यो भने मुलुकको अर्थव्यवस्था सुदृढ हुन्छ, मुलुकमा उत्पादन बढ्दछ, सबै रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। तर नेपालका सन्दर्भमा यो कुरा व्यावहारिक ढङ्गले कार्यान्वयन हुन सकिरहेको छैन। म केही आँकडा यहाँहरूका बीच पेस गर्ने अनुमति चाहन्छु। 2052 सालमा जनयुद्ध सुरु हुँदा नेपालबाट पासपोर्ट बनाएर विदेशिने युवा युवतीहरूको सङ्ख्या करिब 12,000 थियो। 2062-63 सालको जनआन्दोलन पछाडि 2063 सालमा वृहत शान्ति सम्झौता भयो। त्यतिखेरसम्म नेपालबाट पासपोर्ट बनाएर विदेशमा रोजगारी गर्न जानेहरूको सङ्ख्या 1,27,000 थियो। 2072 सालमा नेपालको संविधान बन्यो। संविधान बनिसके पछाडि 2079 सालसम्मको सरकारी आँकडा हेर्दा नेपालबाट पासपोर्ट बनाएर विदेश जानेहरूको सङ्ख्या करिब 6 लाख रहेको छ। यो सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। यसका पछाडिका कारण नीतिगत र संरचनागत कारणहरू छन्। अब वैदेशिक रोजगारीका लागि नेपालमा संरचनाहरू धेरै छन्, तर स्वदेशमा रोजगारी सिर्जनाका लागि नीतिगत व्यवस्था छैन। त्यसैले देशभित्र रोजगारी सिर्जना गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले नीतिगत व्यवस्था गर्नुपर्दछ। आफ्नो देशभित्र रोजगारीको अवसर सिर्जना गरी राष्ट्रिय पुँजी निर्माण गर्न सक्नुपर्दछ। नेपालमा रोजगारी सिर्जना गर्नेतर्फ सरकारको कुनै पनि ध्यान गएको देखिँदैन। बरु नेपाली युवा युवतीहरू दिन प्रतिदिन विदेशिएका छन्, विदेशी बजारमा काम खोज्न गइरहेका छन्। अब हामीले सरसर्ती हेऱ्यौँ भने दुनियाँ विश्वव्यापीकरणको दुनियाँ हो भने तापनि अन्तर्राष्ट्रिय विश्वमा, विश्व बजारमा आर्थिक मन्दी र कुनै पनि रोजगारदाता मुलुकभित्र आएको राजनीतिक सङ्कट, अन्य सङ्कटले गर्दा हाम्रा अदक्ष कामदारहरूले सधैँ विदेशमा काम पाइरहन्छन् भन्ने कुरा होइन। हाम्रा कामदारहरू कामबाट निकालिनु पर्ने अवस्था हुन्छ। त्यसैले नेपाली राज्यले आफ्ना नागरिकहरूलाई रोजगारीका अवसरहरू सिर्जना मुलुकभित्रै गर्न सक्नुपर्दछ। नेपालीहरूले मुलुकभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने हो भने हामीले आफ्नो मुलुकभित्र केही गर्नुपर्दछ र मुलुक निर्माणको भावना चिन्तन युवा युवतीहरूमा आउँछ, विदेशिनु पर्दैन। अब 2046 सालभन्दा अगाडि नेपालमा धेरै उद्योग धन्दा कल कारखानाहरू चलेका थिए। ती उद्योग धन्दा कल कारखानाहरूले राज्यलाई चाहिने राजस्व दिएका थिए, आम्दानी दिएका थिए, रोजगारी दिएका थिए। अब 46 सालको परिवर्तन पछाडि कतिपय उद्योग धन्दा कल कारखानाहरूको निजीकरण गरियो र हामी के भयो भन्दा हाम्रा उद्योग धन्दा कल कारखानाहरूले दिइरहेको रोजगारीबाट हाम्रा कतिपय युवा युवतीहरू विमुख हुन पुगे। हामीले निजी क्षेत्र तुलनात्मक निजी क्षेत्रको लगानी मुलुकमा भित्रिरहेको छ। निजी क्षेत्रले चाहे जति रोजगारीका अवसरहरू सिर्जना गर्न सकिरहेको छैन। राज्यले आफ्ना नागरिकहरूलाई स्वदेशभित्रै रहून्, भोलि राज्यले राम्रो अर्थव्यवस्था निर्माण गर्नका लागि आफ्नो मुलुकभित्र आम्दानी र रोजगारीको अवसर सिर्जना गर्ने हो भने राज्यले सुदृढ राष्ट्रिय अर्थव्यवस्था निर्माण गर्न सक्दछ। जस्तो हाम्रो छिमेकी देश भारतमा धेरै उद्योग धन्दा कल कारखानाहरू छन्। अधिकांश भारतीयहरूले आफ्नै मुलुकभित्र रोजगारी पाउँछन्। धेरै भारतीयहरू नेपालीहरू जस्तै बाहिर भौतारिनु पर्दैन। तथापि भारतीयहरूले पनि बाहिरबाट विप्रेषण ल्याउँछन्। अधिकांश भारतीयहरूले बाहिरबाट ल्याउने विप्रेषण भनेको दक्ष जनशक्ति मार्फत आउने विप्रेषण हो। नेपालमा हामीले बाहिरबाट ल्याउने विप्रेषण भनेको अदक्ष जनशक्तिबाट आउने विप्रेषण हो। रोजगारदाता मुलुकहरूमा आएको सङ्कट र राजनीतिक परिवर्तन, राजनीतिक अव्यवस्थापनले नेपाली कामदारहरूले विदेशमा रोजगारी गुमाउन सक्छन्। त्यसैले नेपालले रोजगारीका अवसरहरू आफ्नो मुलुकभित्रै सिर्जना गर्नुपर्दछ। जस्तै हाम्रो जो छिमेकी जनवादी गणतन्त्र चिनले पनि मुलुकभित्र विदेशी पुँजी र प्रविधि भित्र्याएको छ। मुलुकभित्र नै नागरिकहरूका लागि रोजगारीको अवसर सिर्जना गरेको हुनाले चिन क्रमशः आर्थिक विकासको दिशातिर अगाडि गइरहेको छ। चिनिया नागरिकहरूले आफ्नो जनजीविका सुनिश्चित गर्नको लागि मुलुकभित्रै रोजगारी पाएका छन्। अब यहाँहरूले ठान्नुहोला के नेपाली नागरिकहरूले मुलुकभित्रै रोजगारी पाएका छैनन् त? छन्, तर राज्यले पर्याप्त मात्रामा रोजगारीका अवसरहरू सिर्जना गरेर बाहिर जानेहरूको जुन सङ्ख्या घटाउन सक्नु पर्थ्यो त्यो सकिरहेको छैन। भोलि नेपालमा सबै नागरिकहरू, सबै युवा युवतीहरू विदेशिँदा नेपालभित्र जनसङ्ख्याको अभाव हुने, नेपालभित्र जनशक्तिको अभाव हुने, उत्पादक शक्तिको अभाव हुने हुन्छ। त्यसैले नेपाली राज्यले संरचनागत क्षेत्रमा रहेका कमीहरूलाई हटाउँदै नीतिगत व्यवस्था गरेर स्वदेशभित्रै रोजगारी गर्ने प्रबन्ध गर्न सक्नुपर्दछ। हामी नेपालमा 753वटा स्थानीय तहहरू छन्, 7वटा प्रदेशहरू छन्। हरेक स्थानीय तह र प्रदेशहरूमा स्थानीय स्तरमा उपलब्ध कच्चा पदार्थ को अवस्था हेरी स्थानीय कच्चा पदार्थमा आधारित उद्योग धन्दा सञ्चालन गर्ने हो भने अधिकांश युवा युवतीहरू स्थानीय स्तरमा रोजगारी प्राप्त गर्न सक्छन्। कतिपय निजी क्षेत्रलाई तुलनात्मक लाभका क्षेत्रमा आह्वान गरी निजी क्षेत्रलाई उद्योग धन्दा सञ्चालन गर्न दिने, निजी क्षेत्रको लाई लगानी गर्न प्रोत्साहन गर्ने हो भने प्रदेश स्तरमा तुलनात्मक लाभका क्षेत्रमा उद्योग धन्दाहरू खुल्न सक्छन् र निजी क्षेत्रको लगानीबाट ठुलो मात्रामा रोजगारीको अवसर सिर्जना हुन सक्दछ। त्यतातिर सरकारले ध्यान दिनुपर्दछ। अब केन्द्रीय सङ्घ सरकारले पनि नीतिका क्षेत्रमा रहेका कमी कमजोरीहरू हटाउँदै आवश्यक क्षेत्रमा उद्योग धन्दा कल कारखानाहरूको स्तर उन्नयन गरी उद्योग धन्दा कल कारखानाहरू खोली मुलुकका आफ्ना नागरिकहरूलाई रोजगारी दिने अवसर जुटाउनु पर्दछ। नागरिकहरूले देशभित्रै रोजगारी प्राप्त गर्दा एउटा नागरिकहरूमा नेसन बिल्डिङको भावना आउँछ। अब राष्ट्रियता भनेको परिस्थितिजन्य राष्ट्रियता मात्र होइन, राष्ट्रियता भनेको नागरिकहरूको समृद्धि, नागरिकहरूको सम्मानसँग गाँसिने कुरा हो। नागरिकहरूले खालि मुलुकभित्र मुलुकका सार्वभौम नागरिक हौँ भन्ने, मुलुकभित्र रोजगारीको अवसर, मुलुकभित्र आफ्नो व्यक्तित्व निर्माणको अवसर प्राप्त नगर्ने, ऋण कर्ज लिएर बाहिरिनु पर्ने हो भने मुलुकप्रति नागरिकहरूको सच्चा वफादारिता रहन सक्दैन। आफ्ना नागरिकहरूले आफ्नो मुलुकप्रति सच्चा वफादारिता कायम गरून् भन्ने हेतु राख्ने हो भने राज्यले आफ्नो मुलुकभित्रै उद्योग धन्दा कल कारखाना सञ्चालन गरेर नागरिकहरूका लागि पर्याप्त रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्दछ। मैले प्राप्त गरेको आँकडा अनुसार दिन प्रतिदिन विदेशी नेपालीहरूको सङ्ख्या बढिरहेको छ। 2052 सालतिर करिब 12,000को सङ्ख्या 2063 सालतिर आएर 1,27,000 पुग्यो। 2079 सालसम्म करिब 6 लाख पुगेको छ। अहिले यो सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। त्यसैले हामीले आत्मनिर्भर अर्थव्यवस्था निर्माण गर्नको लागि मुलुकभित्रको स्रोत र साधनको सदुपयोग गर्ने उद्देश्यले मुलुकभित्रै लगानी मैत्री वातावरण निर्माण गरेर रोजगारीको अवसर सिर्जना गर्नुपर्दछ। धन्यवाद।